मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा छौँ। हामी प्रसव वेदना, सङ्कट, सकस र सँगसँगै धिपधिपे रूपमा उज्यालोको सङ्क्रमणका बीचमा छौँ। 3 दिन अगाडि जस्तो थियो आज त्यस्तो छैन। अझ 2 दिन अगाडिको बिहान जस्तो थियो अहिले पनि त्यस्तो छैन। हरेक दिन मात्रै होइन, हरेक घन्टा मात्रै होइन, हरेक निमेषहरू हाम्रा लागि अभूतपूर्ण रूपमा चासोका र चिन्ताका विषय बनेका छन्। शासकको अकर्मण्यताको पराकाष्ठा र आत्मकेन्द्रितपनले कस्तो दुष्परिणाम निम्त्याउन सक्छ भन्ने कुराको पटाक्षे भइसकेको छ। अब ओह्रालो लागेको मृगलाई धेरै खेदिरहनु पर्दैन। मरेका बाघको जुङ्गा जसले पनि उखेल्न सक्छ। त्यसैले अब तिनै शेरबहादुर, तिनै केपी ओली, तिनै पुष्पकमल दाहाल प्रचण्ड भनेर उनीहरूलाई दुत्कारिरहेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यो इतिहासले निर्मम ढङ्गबाट उनीहरूलाई कटघरामा उभ्याइसकेको छ, सजाय दिइसकेको छ। तर यो सजाय पनि सार्वजनिक हो र सार्वजनिक मात्रै होइन, यो सजायको प्रस्थान बिन्दु हो। अस्तिका दिन जे नहुनुपर्ने त्यो भयो, 19 जनाको शहादत र अहिले त त्यो सङ्ख्या बढी पनि सकेको छ। र त्यस पछाडि हिजो झन् अकल्पनीय रूपमा जे नहुनुपर्ने थियो, सांस्कृतिक सम्पदा, निजी घर, औद्योगिक प्रतिष्ठानदेखि लिएर सार्वजनिक सम्पत्तिहरूमा जसरी विद्रोह र विप्लवको दागियो, त्यो झनै नहुनुपर्ने कुरा थियो। आन्दोलन विशेष गरी 28 वर्षभन्दा कम उमेर समूहका तन्देरीहरूको आवेग र आक्रोश थियो। विशेष गरी सामाजिक सञ्जाल बन्द गरिएको, भ्रष्टाचार, बेतिथि, कुरीतिहरूलाई अनदेखा गरिएको र जवाबदेहिताविहीनलाई प्रश्रय दिएको भन्ने विषय थियो। तर त्यो यति ठुलो क्रूरतामा परिणत भयो कि त्यो आज हामी भोग्न अभिशप्त छौँ। अब हामीले हिजोको कुरा होइन, अब के गर्ने? हिजो राति 10 बजेदेखि नेपाली सेनाले उसको नेतृत्वमा सुरक्षा निकायले देशलाई सम्हाल्न सुरु गरेको छ। अहिले पनि हामी कर्फ्यूको अवस्थामा छौँ। दिउँसोभरि बन्दाबन्दी अर्थात् निषेधाज्ञा र राति कर्फ्यू लागेको छ। अन्तर्राष्ट्रिय विमानस्थलहरूको आन्तरिक उडान, अन्तर्राष्ट्रिय उडान अनिश्चितकालका लागि बन्द भएको छ। कहाँ कहाँ क्षति भयो, के भयो भन्ने कुराको तथ्य सङ्कलनका क्रमको परै जाओस्, यो प्रारम्भिक आकलन नै अत्याउने किसिमको छ। तर यही सकसका बीचमा हामीले आशाको कुरा गर्नुपर्ने छ। राजनीतिक सङ्क्रमण सधैँ यस्तै हुन्छन्, संसारभरि नै अप्रत्याशित नै हुन्छन्, अकल्पनीय नै हुन्छन्। तर त्यसभित्र हामीले बिहानीको सूर्यको उज्यालो भेट्नुपर्नेछ। आज हामी सेनाको बागडोरमा राज्य आएको छ भनेको पुरा बागडोर त होइन कि सेना जहिले पनि एउटा आपतकालीन अवस्थाको दमकल हो। जब आगलागी हुन्छ तब सेना आउँछ, मैले बिम्बात्मक रूपमा भनेको। अहिले त्यस्तै भएको छ। अहिले सबैको ध्यान र भरोसा सेना छ र नयाँ बन्ने नागरिक सरकार अथवा चुनावी सरकार पनि सेनाकै समन्वयमा राष्ट्रपतिसँगको त्रिपक्षीय वार्ताबाट त्यो अगाडि बढ्नेछ। आन्दोलनरत पक्षहरू को वार्तामा सहभागी भन्ने प्रयोजनबाट निरन्तर रूपमा केही समय अगाडिदेखि नै 3200 को सङ्ख्यामा भर्चुअल प्रत्यक्ष प्रसारणमा उनीहरू जुटिरहेका छन् कि वार्तामा कसलाई प्रतिनिधि पठाउने, कतिजना जाने, एजेन्डा के गर्ने, केलाई चाहिँ त्यसको अन्तिम बिन्दु बनाउने भन्ने विषयको छलफलमा छन्। त्यसमा पनि विलम्ब गर्नु हुँदैन। यो संवाद चाहिँ तिनै अन्यललाई चिर्दै सेनाको दृष्टिकोण यहाँहरू समक्ष पस्किने जोड हो। हामीसँग हुनुहुन्छ अवकाश प्राप्त सहायक रथी डाक्टर केशर बहादुर भण्डारी। डाक्टर भण्डारी, स्वागत छ।
नमस्ते।
उकुस मुकुस र ओहो पोह भएका कारणले सोझै प्रश्नभन्दा पनि पृष्ठभूमिमा पनि केही न केही भन्न उद्वेलित हुन्छ के?
भनिहाल्नु भने
अहिले जे भएको छ, जस्तो अवस्था आएको छ, यसको पृष्ठभूमि मैले बताएँ, अब के हुन्छ?
अब के हुन्छ भन्दा पनि के गर्नुपर्छ भन्ने सोच्नु पर्ला।
प्रोफेसनली कुरा गर्नु पर्यो। मैले भन्न खोजेको एमएसओले जम्मै प्लान बनाउँछ अरे, काम सकेपछि निस्किन सक्दैन अरे के त्यो प्रोफेसनलले केही प्लान बनाउँदैन अरे, काम गरेपछि अनि कसरी निस्किने भनेर उसले प्लान गरेर निस्किन्छ अरे। त्यही कारण अबको बेला चाहिँ नि प्रोफेसनली हिसाबमा सोच्नु पर्यो, अब के गर्ने, के हुन्छ मतलब होइन। अब के गर्ने भन्ने सिलसिलामा तपाईँको कार्यक्रमको थिम लिन्छु म, अँध्यारोबाट उज्यालोतिर लाने हो। अब यसको अर्थ चाहिँ नि अहिलेको जुन सङ्क्रमण अवस्था छ त्यो अवस्थालाई चाहिँ नि धेरै आवेग, धेरै भावना, धेरै उत्तेजनामा नगइकन व्यवहारिक एउटा मेच्योर ढङ्गबाट निकास दिने उपाय अथवा चाहिँ नि केही संयन्त्र बनाउन पर्यो। त्यस्तो किसिमको होस् कि खास चाहिँ नि यो जेनजीको सेन्टिमेन्ट छ नि, दोस्रो दिन त जेनजीको आन्दोलनलाई अरूले हाइज्याक गरिदिइहाल्यो र चाहिँ नि नियन्त्रण पनि हेरेन, बिचरा उनीहरूको नियन्त्रण हुने कुरा पनि थिएन, किन उनीहरूको भनाइ नै त्यस्तो बिना नियन्त्रण गर्ने दुनियाँ गर्ने पनि थिएन नि।
उनीहरूको नियन्त्रणमै रहेन।
तर जुन आयो उनीहरू चाहिँ नि त्यो हिसाबमा उनीहरूको निरीह भए, उनीहरूको आन्दोलन हाइज्याक भयो र त्यो आन्दोलन चाहिँ नि एकदम अनार्किजममा गयो, अराजकतामा गयो, आर्सनदेखि सबै कुरा भयो, त्यो हामीले भन्नु परेन। तर मुख्य आन्दोलनको कडी भनेको के त भनेदेखि जेनजी पुस्ताको माग,
जेनजीको आन्दोलन हाइज्याक भएको हो कि जेनजीको एजेन्डा पनि हाइज्याक भएको हो
एजेन्डा हाइज्याक भएको छैन, अहिलेसम्म भएको छैन।
अहिलेसम्म?
अहिले त्यसलाई अलिकति चाहिँ ओझेलमा पार्ने प्रयास भइराखेको छ। तर यो आन्दोलन र यो परिवर्तन सबैको चाहिँ नि मूल केन्द्र भनेको जेनजी युवाहरूको जुन एजेन्डा छ त्यही मात्रै हो र अहिले सम्बोधन गर्न पनि त्यसैलाई हो।
के हो त्यो एजेन्डा?
अब उनीहरूले प्रश्न भनेको छ नि, एक नम्बर कुरा अब यो जुन के भन्नुहुन्छ सामाजिक सञ्जालन छोड्ने भन्ने कुरा त्यो ठुलो कुरा भएन। भ्रष्टाचार सबैभन्दा उनीहरूको ठुलो चाहिँ नि फोकस चाहिँ नि भ्रष्टाचार जो जसले गरेका छन् र भ्रष्टाचारमा जो जो मान्छे सहुलियत लिएर रमाएका छन् र संसारलाई देखाएर एउटा भड्किलो किसिमको जुन जीवनस्तर बिताइरहेका छन् तिनीहरूप्रति र त्यो गराउने त्यसका बाबुआमाप्रति। अब मुख्य कुरा देशको भ्रष्टाचारलाई चाहिँ निर्मम ढङ्गबाट सम्बोधन गर्न पर्यो भन्ने उनीहरूको भाषा मैले बुझेअनुसार यसरी भन्दाखेरि ठिक हुन्छ। र त्यो उनीहरूको भाषा चाहिँ नि कसो भने अहिले देशको नेपालको भाषा हो त्यो, र उनीहरू मुखरित भएर आए, सबैले बोलेका छन्, सबैले बोल्दा बोल्दै मुखरित तिनीहरू भए र त्यही एजेन्डामा चाहिँ नि अस्तिको आन्दोलनले चाहिँ नि अब हुँदाखेरि आजका दिन तपाईँ म कुरा गर्दैछु।
अब के हुन्छ भन्ने कुरा गर्नु अगाडि हिजोको समीक्षा गर्नुपर्छ। राज्य शून्यतामा जाँदा हिजो करिब करिब बिहान 11 बजेदेखि राति 10 बजेसम्म नेपालमा राज्य थिएन, राज्य पनि थिएन, सरकार त हुने कुरै भएन। सरकार थिएन किनभने राजीनामा दिएको थियो, वैधानिकता पनि गएको थियो, गुमाएको थियो, नैतिकता पनि गुमाएको थियो। तर सँगसँगै राज्य पनि थिएन, राज्यका अवयवहरू, सुरक्षा निकायहरू कहीँ पनि थिएनन्। भए पनि उनीहरूले त्यो अवस्था सम्हाल्न सक्ने अवस्था थिएन। तर सेनाले त सम्हाल्ने रहेछ नि, किन राति 10 बजेसम्म कुरो?
यसमा चाहिँ नि मलाई कस्तो लाग्छ भनेदेखि अब मैले मेरो मूल्याङ्कन भनौँ न, अब मैले बुझेअनुसार पनि नभनौँ, मेरो मूल्याङ्कन भनौँ, यहाँ चाहिँ नि मेजर टेक्निकल फ्ल भइदियो। मैले भन्नु गएँ घटना यदि द्रुत गतिमा अगाडि बढ्यो र द्रुत गतिमा अगाडि बढ्दाखेरि चाहिँ अलिकति चाहिँ नि व्यवहारिक मतलब के भन्ने अब यो कुरा चाहिँ जुन वैधानिक कुरा मिलाउने जस्तो किसिममा अलमल हुँदाखेरि ठुलो चाहिँ नि मेजर नोक्सान चाहिँ नि मा ध्यान पुग्न सकेन। मैले मेरो बुझाइमा अथवा के भने राष्ट्रपतिले, मैले दोष लाउनु खोजे होइन, अहिले पनि म त्यो चिजमा अब कुरा हो भने म अहिले पनि भन्छु फेरि होइन, मैले होइन मैले त्यो अझ
मैले भन्नै पर्यो नि, राडीमा सातो मुछ्दै नमुछ्नु, मुछेपछि खान नगर्नु। यत्रा ठुला सांस्कृतिक सम्पदा गुमेका छन्, 3 घन्टा अगाडि मात्रै एक्सन ल्याए भए त
त्यसलाई पुष्ट्याइ किन गर्छु भने राष्ट्रपतिले जब चाहिँ नि प्रधानमन्त्रीको राजीनामा आएपछि त्यो स्वीकृति गर्न साथै इमर्जेन्सी लगाएर ल अब यो जम्मै चाहिँ नि सेनाको जिम्मामा आयो भनेर उहाँले त्यति डिक्लेयर गरिदिए भए आज यो दिन आउँदैन थियो। र उहाँले त्यो नगरिकन मैले जे जति जति सुने जति बुझेर जे जति मेरो मूल्याङ्कन छ, उहाँ तै पनि राजनीति चलखेलतिर लागिराख्नु भयो र त्यो अन्तिम समय चाहिँ सेनालाई त्यो नदिएर उहाँ अन्तिम समय चाहिँ राजनीति चलखेलमा के गर्नुहुन्छ, उहाँ अझै पनि
अन्तिम समयमा पनि उहाँ बस्ने ठाउँ नै जलिसक्यो।
उहाँले अब उहाँको त सबै कुरा गर्यो, त्यही बौलायो त उहाँ आफ्नो घर जल्यो, अब दुनियाँ भयो। मेरो हिसाब उहाँ मानसिक हिसाबमा सन्तुलित रहनु भएन। उहाँले गर्नुपर्ने कर्तव्य प्रष्ट के थियो भनेदेखि राजीनामा प्रधानमन्त्रीको स्वीकृति गर्न साथै इमर्जेन्सी डिक्लेयर गरेर सेनालाई जिम्मा दिन पर्ने थियो। त्यो दिएको भएदेखि अत्यधिक चिजहरू सम्हालिन्थ्यो
होइन, तर अब यस्तो अवस्थामा विधि के हो, प्रक्रिया के हो, संविधान के हो, कानुन के हो, गर्नुहुन्छ कि हुँदैन भनेर गर्ने अवस्थै थिएन। यो त एउटा सरकारविहीनताको कुरा होइन, राज्यविहीनताको, शून्यताको कुरा थियो। त्यति बेला त आवश्यकताको सिद्धान्तले यो सेना आफै अग्रसर हुनुपर्थ्यो नि।
होइन, त्यो हुन पर्ने थियो। त्यो अब यही त जहाँ पनि नयाँ चिज भएपछि मान्छेले चाहिँ नि त्यो राष्ट्रपतिलाई मानेर सेना बस्दिनु, उसलाई जोगाउनु चाहिँ नि कर्तव्यमा जान्थ्यो।
जोगाउन त सबैलाई, जतिलाई जोगायो, व्यक्तिको ज्यान हो, राजनीतिज्ञहरू जतिलाई जोगायो सबैलाई जोगायो, जोगाउनु पर्थ्यो,
होइन, राष्ट्रपति सुन्नुहोस् न, अहिले पनि राष्ट्रपतिसँग बसेर वार्ता गर्ने भन्ने कुरा गर्दैछन्। जब त्यो अस्तित्व नभएको राष्ट्रपति सेनाले त्यही दिनै अपदस्थ गरिदिनु पर्ने थियो। अब किन गरेन त्यो मलाई थाहा भएन, मैले किन थाहा नभए चाहिँ तपाईँले मैले भन्न सक्दिनँ। तर त्यो नहुनुमा चाहिँ नि के कम्पल्सन पर्यो अथवा के बाध्यात्मक अवस्था पर्यो अथवा अल्मलियो what ever, त्यो नहुँदाखेरि यो हुन गयो। तपाईँले हिजोको हेर्नु पऱ्यो भने त्यो देखिन्छ। अब 10 बजेसम्म हुँदाखेरि पछि चाहिँ नि अब विज्ञप्ति आउँछ, विज्ञप्ति आउँछ भन्दा पनि 2-2.5 घन्टा बिताएर होइन बिताइदियो।
बिताइदियो।
भनेपछि त्यो के उनीहरूको चाहिँ नि असमञ्जसमा पर्यो सेना, त्यो मैले हेर्दाखेरि
अनि विज्ञप्ति आए पनि 9 बजे आउँछ अनि 10 बजे मात्रै टेकओभर गर्ने भन्छ, जबकि घन्टा घन्टाको, मिनेट मिनेटको, निमेष निमेषको महत्त्वपूर्ण थियो।
त्यो हो। यहाँनिर चाहिँ नि कस्तो भयो भनेदेखि बाई टेक्स्ट बुक भन्छ नि, अलिकति सेनाले चाहिँ नि त्यहाँनिर बाई टेक्स्ट बुकमा गइदियो। 10 बजेपछि चाहिँ नि के के रात्रिकालीन बिगुल बस्ने भने जस्तै त्यो ढङ्गमा जाँदाखेरि सेनाले चाहिँ त्यहाँ अलिकति कमजोरी देखायो। अब मैले भन्छु चुक्यो पनि। उहाँ सेनाले जब चाहिँ नि लिनै पर्ने अवस्था आएपछि राष्ट्रपतिलाई कुरिराख्नु पर्ने जरुरी थिएन। अब राष्ट्रपतिलाई कुर्दाखेरि सेना अहिले आफै पनि जवाफ दिन अप्ठ्यारो पर्ने अवस्थामा छ। अब अझै पनि राष्ट्रपति र मुख्य सचिव राखेर चाहिँ वार्ता गर्ने भनेर हिजो आइरहेको थियो स्क्रोलमा, भने त्यहाँनिर गएर अब राष्ट्रपति छँदैछ, सबै थोक नभए पनि राष्ट्रपति छँदैछ, संविधान छँदैछ भनौँ न, फर अल प्र्याक्टिकल पर्पसेस त्यो चिजहरू त जिउँदैछ नि त्यहाँ, खाली नहुन्जेल संविधान छँदैछ, राष्ट्रपति अपदस्थ नहुन्जेल राष्ट्रपति छँदैछन्, अब मुख्य सचिव भन्दा कर्मचारी भए उनी अहिले पनि छन्, पछि पनि हुन्छन्। हो, त्यो टेक्निकल त्यो कम्प्लिकेसनमा गएर चाहिँ नि सेना चाहिँ नि अल्मलिँदाखेरि सेनाको अलिकति इमेज चाहिँ नि ड्यामेज भयो। अब
जबकि सबैले आह्वान गरिरहेका थिए सेना किन ढिलो भयो, किन ढिलो भयो, सक्दो त रहेछ त, हिजो राति 10 बजेदेखि त नियन्त्रणमा आयो त, सक्दो रहेन रहेछ त।
होइन, सक्छ त, सक्ने नै हो, नसक्ने भन्ने कुरा पनि थिएन। त्यही त, त्यो किन त्यस्तो चाहिँ नि त्यहाँ
4 बजेदेखि गरिदिएको भए न सिंहदरबार जल्थ्यो, न बालुवाटार जल्थ्यो, न तपाईँको शीतल निवास जल्थ्यो, न उद्योग कल कारखाना प्रतिष्ठान केही पनि जल्दैन थिए।
होइन, त्यो त्यही त भनेको यो चिज
बार लाएर तपाईँको एउटा सिंहदरबारको वरिपरि घेर्दाखेरि पनि कति सेना चाहिन्छ र, होइन?
तेरि चाहिँदै चाहिँदैन भनेको यो खालि चाहिँ नि सेना आइदिए भए पुग्थ्यो, आइदिएको भए पुग्थ्यो
500 सेनाले पुग्छ। अब यो शङ्काको सुविधा सधैँ प्रश्न गर्नेलाई भयो क्या।
होइन। यो सधैँ
सेनाले अवस्थालाई सम्हाल्नु पर्ने रहेछ, पर्ने पनि भयो, किनभने यो यस्तो स्टेट अफ इमर्जेन्सी भयो, यस्तो अवस्थामा शून्यतामा भ्याकेन्ट हुँदाखेरि जहीँ पनि संसारभरि आउने उही हो, उसैले सम्हाल्न छ, त्यो पनि सङ्क्रमण है एउटा दमकल जस्तो अवस्थामा। यसलाई नागरिक सरकारले नै हेर्ने हो हेर्न त, तर त्यसको टेको लाग्न त सेना हुन्छ भनिसके पछाडि त्यो कुरा चाहिँ अब प्रधान सेनापतिदेखि लिएर सिङ्गो सेना सङ्गठनलाई यो प्रश्न चाहिँ रह्यो।
होइन, त्यो सधैँ के ए मैले यो विषयमा अलिकति अनुभव नभएको सेना मैले अहिले देखेँ कि जहिले पनि अर्काको संरक्षण अथवा अर्काको निर्देशन यता काम गर्ने भएको, अचानक आफूले चाहिँ नि गर्ने यता कहिले पनि अनुभव पनि भएन र नहुँदाखेरि यो नराम्रो अल्मल्यो र स्थिति यति चाँडचाँडै विकास भयो कि सेनाले भनौँ न अझै पनि चाहिँ नि राष्ट्रपति अहिले पनि संविधान भनेर चाहिँ नि सेना त्यो अल्मलिएको कारणबाट चाहिँ नि एउटा नराम्रो स्थिति पर्दा भयो।
तपाईँले भन्न खोजेको चाहिँ सेनाले अब राष्ट्रपति संविधान भनेर बस्नु हुँदैन, यो डढेलोबाट बचाउन।
अब त्यो बेला त राष्ट्रपतिलाई चाहिँ नि मेरो भने त्यो बेला राष्ट्रपतिले अनेक लाराङ लुरुङ यता गर्नुभयो भए राष्ट्रपति सही गर्नुहोस् भनेर समातेर सही गराउनु पर्ने थियो।
सही गर्नुहुन्न भने बर्खास्ती गर्छु,
बर्खा सिम्पल, त्यसमा ठुलो कुरा के छ र? यो अवस्था आएपछि त्यसमा त कुनै डराउनु पनि हिचकिचाउनु पनि कुरै छैन नि। त्यो गरेको भएदेखि चिजहरू के हुन्थ्यो, त्यो किन नहुनु? अथवा संविधान छ, ठिक छ, संविधान सेनाले मास्न सक्दैन, तर चाहिँ नि राष्ट्रपतिलाई त्यति गराउनु त सक्थ्यो कि, सक्नुपर्ने थियो म भन्छु अझै पनि। भएन। अब त्यसमा चाहिँ नि चुकचुकाएर काम पनि भएन। स्थिति परिस्थिति अनुभवको कम। यस अहिलेसम्म सत्ता सम्हाल्ने भन्ने नेपाली सेनाले गरेकै थिएन कि, जहिले पनि अर्काले लगाएर चाहिँ नि जसको सुकै होस् आफैले चाहिँ नि सत्ता लिनपर्छ र लिँदाखेरि कसरी लिनपर्छ भन्ने कुरा अनुभवको अलिकति कमी पनि देखियो।
कि राजाको कि राणाको कि दलको। सत्ता त लिएको होइन, शासन मात्रै लिएको हो।
शासनै लिन पनि त आखिर सत्ता शासन एउटा, अब सत्ता त कसैलाई दिएला नि, शासनै लिन पनि त अनुभवै छैन नि उसले। जहिले पनि अर्काको उसमा मुनतिर बसेर काम गर्ने त्यसरी हुर्केको चाहिँ सेनामा यो अनुभव भइदिएन। सायद त्यो अनुभवको कमीले गर्दाखेरि ल्याप्सेस भयो हिजो।
अहिले अब विभिन्न चर्चा विश्लेषण हुन्छन्, यो अवस्था आउनमा अमेरिकाको हात छ, भारतको हात छ, रको हात छ, सिआइएको हात छ, अफवाहको अतिरञ्जनाको यति बाढी र बादल मडराएको छ कि तपाईँको त्यो पानी नपार्ने तर मडारिने, राप र ताप हुने तर प्रकाश नदिने यस्ता अफवाहका कारणले गर्दाखेरि फेरि काहीँ काहीँ त अलिअलि सत्यता पनि होला।
हजुर
भारतीय सेनाले भन्दैछ अरे कि हामी त मानार्थ प्रधान सेनापति पनि हौँ, त्यसैले यहाँ तिमीहरूले अवस्था सम्हाल्न हाम्रो सहयोग चाहिन्छ कि भन्दैछ अरे, तर सेनाले अस्वीकार भनेर भन्दैछ। यी कति यथार्थ हो, कति अफवाह हो यी कुरामा?
हेर्नुहोस्, यो गफ गर्ने मान्छे यो सबैको अड्कलबाजी त गर्न पाइयो। अब विदेशी देखाएपछि हामी यहाँ ठुल्ठुलो चाहिँ बुद्धिमान हुन्छौँ अथवा कुरा गर्न पनि सजिलै हुन्छ। भारतले त्यो नभने होला म भन्दिनँ, किनकि दरबार हत्याकाण्ड हुँदाखेरि पनि हामी चाहिँ जे सहयोग गर्नुपर्छ गर्छौँ, हाम्रो सेना तयार छ भनेकै हो नि। गिरिजा प्रसादजीले चाहिँदैन भनिदिनु भयो भने
त्यसैले यो दमकल जस्तो अवस्थामा सेना चाहिँ कहिले पनि पर्खेर बस्नु हुँदैन। त्यो अनुभव थियो थिएन, अब आवश्यकताले सिकाउँछ नि त।
होइन। मैले आवश्यकताले सिकाउँछ। मेरो हिसाबमा आगामी दिनमा सेनाले चाहिँ नि अब निकै फुकी फुकी पाइला चाल्न पर्नेछ। अस्तिसम्म त मोटो काम गर्दै भए हुन्थ्यो, गर्न नसक्नु आफ्नो ठाउँ भयो। अब त आगामी दिनमा जुन निकासको लागि अब चाहिँ नि सेना चुक्यो भनेदेखि फेरि देशले अलि नराम्रोसँग मूल्य चुकाउनुपर्छ।
भारतीय सेनाले पत्राचार गरेको भन्ने कुरा चाहिँ
पत्राचार त होइन होला, पत्राचार त किनकि भारतले चाहिँ नि जहिले पनि के भयो भने हामी छौँ त भन्छ, त्यो एकचोटि मात्र होइन। जस्तो एयरपोर्टमा पऱ्यो भने हामी सुरक्षा मान्छे पठाइदिउँ त्यो भने नि त्यो भनिरहन्छ भारतले
सद्भाव पनि हो र मिचाहा प्रवृत्ति पनि हो।
होइन। मिचा भने मतलब पाएदेखि आउने त्यो हो खास कुरा चाहिँ नि।
ए,
कसैले दियो भने आउने, किन आएपछि त आफू बस्न पाइयो नि यहाँ, त्यो उसको आफ्नो एटिच्युड हो। त्यसलाई हामीले चाहिँ नि ह्यान्डल गर्न जान्न पर्यो एउटा। अब यो तपाईँले चाहिँ नि यो विभिन्न चाहिँ नि युरोपियन युनियन दुनियाँको चाहिँ छ, उनीहरूको सबैको चासो हुन्छ नि। जस्तो युरोपियन युनियनले चाहिँ नि त्यो चाहिँ नि मानवाधिकार उ नगर, अलिकति राम्रोसँग चाहिँ नि संवादमा चाहिँ नि निकास देऊ भनेर भन्छ। तिनीहरूको कामै अर्ती बुद्धि दिने हो। अहिले तिनीहरूको अर्ती बुद्धि हामीलाई चाहिँदैन। एउटा कुरा हामी प्रश्न हुनु पऱ्यो यहाँनिर। अघि हाम्रो जुन मूल एजेन्डा जुन जेनजीको मुद्दा छ नि, एउटा भ्रष्टाचारको अघि मैले कुरा गरेँ, त्यो भ्रष्टाचार त्यसपछि सुशासनको कुरा आउँछ र सुशासन भन्दाखेरि त्यो सबै भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। अहिले मुद्दा त्यो दुईटामा मात्रै केन्द्रित हो के। हामीले सम्बोधन गर्नुपर्ने भनेको त्यो जेनजीको यो दुईटा मुद्दालाई हो। यो दुईटा मुद्दालाई जसले चाहिँ नि सम्बोधन गर्न सक्छ त्यो मान्छेले अब सरकार बन्ने सरकारमा, चुनावी सरकारमा त्यो मान्छे आउनु पर्यो र त्यो मान्छे छान्ने कुरामा अब जङ्गी अड्डा एकदम सचेत सतर्क र भएर चाहिँ नि, किनभने प्रश्न के हो भने जङ्गी अड्डाको समर्थन बिना कोही पनि मान्छे सफल हुन सक्दैन, त्यो प्रश्न छ। भनेपछि यो एजेन्डालाई निकास दिन सक्ने मान्छेले जङ्गी अड्डाको समर्थन लिन सक्ने किसिमको मान्छे आउनु पर्यो नि। मैले चाहिँ नि किन यसमा मैले इम्फासिस दिएको भने हाम्रो जेनजीको पुस्ता अब जोस सबै छ, अनुभव भनेको पटक्कै छैन, बच्चै छन् नि त। मैले म त बालिक भए पनि बच्चै जस्तो छन् नि त, पढ्दैछन् धेरै जस्तो। त्यही कारण उनीहरूको भावना, उनीहरूको जुन त्यो सेन्टिमेन्ट र उनीहरूको जुन मागहरू र उनीहरूको ड्राइभ, त्यसलाई हामीले चाहिँ पूर्ण अनर गर्नुपर्छ। र त्यो अनर गर्ने भनेको उनीहरूको सबै त्यो जुन अस्तिको चाहिँ आन्दोलनमा निस्केको मुद्दालाई, उनीहरूको एजेन्डालाई सम्बोधन गर्ने हो अनर भनेको। र त्यो सम्बोधन गर्ने उनीहरूको भूमिका कहाँ हुनसक्छ उनीहरूलाई राख्न पनि पर्यो, त्यो भूमिकामा उनीहरूलाई पनि राख्नुपर्छ। भनेको मतलब उसले प्रधानमन्त्री भएर चलाउनु पर्दैन, तर उसको चिजमा कति चिजहरू हुन्छ उसले त्यो चिज सहजीकरण गरिदिनलाई उसले पनि त्यो काम गरिदिन सक्छ। त्यस्तो भूमिकामा उहाँहरू बस्दिन पर्यो, जेएनजीका पुस्ताहरू। अब अहिलेको लागि चाहिँ नि हामीलाई चाहिँ नि वास्तवमा चुनावी सरकारै हो। चुनावी सरकार र यो मुद्दा चाहिँ नि क्लियर गरेर स्टेबिलिटी कायम गरेर चुनाव गराइदिने हो।
हाम्रो ध्यान भनेको यहाँ स्थितिलाई थप बिथोल्ने, थप अफवाह सिर्जना गर्ने, थप अतिरञ्जना गर्ने होइन। सञ्चारकर्मीका रूपमा पल पलको खबरलाई अरू बेलामा हप्ताको एउटा दुईटा अन्तर्वार्ता गर्थेँ भने अहिले दिनको एउटा मात्रै होइन, दिनको दुईटा तिनवटा पनि आवश्यक पर्ला। किनभने त्यो भ्रम चिर्नलाई, निवारण गर्न, दिशानिर्देश गर्न, मार्गनिर्देशनलाई पनि एउटा जवाबदेही सञ्चारकर्मीको आधार पनि त्यही हो।
पर्छ पर्छ पर्छ,
कतिपयले भन्नु होला कि जेन्जीलाई उकास्न तेरो पनि भूमिका होला, कसैलाई उकासेर उकासिने पनि होइन र कसैलाई उकास्न आवश्यक पनि छैन। व्यथिति र भ्रष्टाचारका विरुद्ध आफ्नो आफ्नो ठाउँबाट आफ्नो वैधानिक रूपमा स्थानबाट सबैले बोल्नुपर्छ। पत्रकारका रूपमा म बोल्थेँ, बोल्छु। अझ अहिले त डिजिटल दुनियाँको सदुपयोग गरेर युट्युबबाट मात्रै होइन, फेसबुकबाट मात्रै होइन, टिकटकबाट मात्रै होइन, यक्सबाट मात्रै होइन, इन्स्टाबाट मात्रै होइन, जति माध्यम छन् ती सबै माध्यममा बोल्नुपर्छ। र ती माध्यम पनि चर्को होइन, नरम तर भाव चाहिँ प्रष्ट हुने गरी बोल्नु पर्यो। मेरो प्रश्न पनि अहिले त्यस्तै हो। अझ मैले त कतिपय आत्मलाभ पनि सुरु गरेको छु, किनभने हिजो अस्ति संवाद गर्ने सम्भावनै थिएन यहाँहरूलाई बोलाउने, त्यसैले त्यो आत्मलाभको क्रमलाई पनि केही जारी राख्छु, तर संवादलाई बढी ध्यान दिन्छु। आज सेनामा केन्द्रित भएँ होला, भोलि संवैधानिक रूपमा के हुन्छ भनेर संविधानविदसँग कुरा गर्छु। यस्तै क्रम हो सर।
ठिक छ ठिक छ,
अब प्रश्न भन्दाखेरि जङ्गी अड्डाको समर्थन बिना कोही पनि सफल हुन सक्दैन, यसको प्रस्थान बिन्दु त्यो।
सक्दैन, त्यही नै भयो।
तर अर्को प्रस्थान बिन्दु के हो भने तन्नेरी जो आन्दोलन गर्दैछन् उनीहरूको राप र ताप र मुद्दा भन्दा एक इन्च पनि तलमाथि जाँदैन, त्यो पनि अर्को सत्य हो।
त्यसमा सम्भव त्यो नगर्ने त कुरै छैन, गर्नै पर्छ। उनीहरूको धेरै कुरै छैन नि त।
त्यसो भए कस्तो पात्र आउनुपर्छ भन्दा पनि कस्तो पात्र आउनु हुँदैन, त्यसो भए आउनु नहुने पात्र को को हुन्, पात्र अथवा प्रवृत्ति?
ओके, पात्र प्रवृत्ति दुईटा छ मैले हेर्दाखेरि। आउनु पर्ने पात्र एउटा विश्वासिलो पर्सनालिटी चाहियो पहिला, कहीँ कलङ्क निष्कलङ्क भनौँ, मतलब राजनीतिक हिसाबमा निष्कलङ्क, उसको चरित्रको हिसाबमा निष्कलङ्क, त्यस्तो किसिमको, तर क्षमतावान र अनुभवी, क्षमतावान पनि हुनु पर्यो, अनुभवी पनि हुनु पर्यो। त्यस्तो मान्छेले चाहिँ नि अहिले ल्याउन सक्यो भने, र मैले त्यसमा चाहिँ के भन्यो भने त्यो एउटा त मान्छे भयो उसले गर्ने, किनकि उसको एजेन्डा पनि अति थोरै छ, धेरै एजेन्डा पनि छैन। र यसमा चाहिँ नि साथ सहयोग गर्ने चाहिँ नि जस्तो अहिले जेनजीका मान्छेहरू सर्टेन ग्रुपैलाई चाहिँ कुन भूमिकामा राख्ने उहाँहरू पनि बस्नु पर्यो, जिम्मेवार भूमिकामै बस्ने हो उहाँहरू पनि। र अरू त्यस्तै चाहिँ नि देशका त्यस्तै किसिमको चाहिँ नि अलिकति राम्रोसँग भेटिङ गरेका मान्छे, पत्याइएका मान्छे, सार्वजनिक जीवनमा पत्याएका मान्छे, त्यस्तो मान्छेलाई लिएर आएर सानो मन्त्रीमण्डल गठन गरिदिएर त्यो मन्त्रीमण्डलले दुई तिनवटा मुद्दा हो, त्यो मुद्दाले निर्मम ढङ्गबाट चाहिँ नि जेएनजीको सेन्टिमेन्टमा चाहिँ नि हौसला बढ्ने, आघात पुग्ने किसिममा, हौसला बढ्ने किसिमबाट गर्ने, किन देशले चाहिए पनि त्यही नै छ।
सार्वजनिक जीवनमा
र भ्रष्टाचार हो, अब जो जति जहाँ हुनुहुन्छ अहिले त उहाँहरू सुरक्षित, अब यसपछि उहाँ कारवाहीमा आउनु पर्यो, त्यसलाई कारवाही गर्न सक्ने लियाकत भएको त्यो अबको चाहिँ नि बन्ने सरकार त्यो हुनु पर्यो र सबैलाई चाहिँ नि न्यायको कठघरामा उभ्याउन सक्ने क्षमता भएको अबको जुन सरकार हुन्छ त्यसले त्यो क्षमता राख्न सक्नु पर्यो।
फेरि उहाँहरूले जसरी पूर्वाग्रह राख्नुभयो अबकाले पनि पूर्वाग्रह त राख्नु भएन, तथ्य तर्क प्रमाणका आधारमा
नो, पूर्वाग्रह होइन, होइन, सत्य तथ्य प्रमाण जम्मै कुरा चाहिँ न्यायसङ्गत, न्यायमा चाहिँ नि तलमाथि नहुने किसिमबाट र छुट पनि नपाउने किसिमबाट त्यो गर्न सक्ने क्षमता अहिलेको मन्त्रीमण्डल जो बन्छ त्यसको च्यालेन्ज चाहिँ नि त्यो हो।
न्यायिक छानबिन।
र त्यो च्यालेन्ज चाहिँ नि गर्न सक्ने त्यो एउटा ग्रुप आइदिन पर्यो, त्यो ग्रुपले चाहिँ नि सम्हाल्न पर्यो। अनि मैले चाहिँ नि दुईचोटि दोहोऱ्याएँ, जेएनजीलाई पनि उपयुक्त भूमिकामा ओभरसाइटको हिसाबमै भए पनि उहाँहरूले चाहिँ ओभरसाइटकै हिसाबमा हेरेर यो भएन यो भयो भन्ने सक्ने, तर अधिकारसहितको त्यो ग्रुपमा उनीहरूलाई पनि भूमिका दिनु पर्यो। त्यसै गरी जान सक्यो भनेदेखि अहिले चाहिँ नि प्रभाव पार्न खोज्ने अब चाहिँ नि सलबल हुन थालिसके। भनौँ युरोपियन युनियन, पाश्चात्य शक्ति, युएन, हामी मध्यस्थता गर्न चाहिँ हामी आउन तयार छौँ भनिसक्यो। अहिले मध्यस्थता चाहिँदैन नि त, हामीले नै गर्ने हो मध्यस्थता। युएनले कहाँ चिन्छ त? उसले उसको मान्छे पो चिन्छ त। युरोपियन युनियनले चाहिँ उसको मान्छे चिन्छ त, उसले किन मध्यस्थता गर्ने? अहिले हामी गर्छौँ मध्यस्थता, हामी कहाँ छैन र नेपालमा मध्यस्थता गर्न सक्ने क्षमतावान मान्छे हो। अहिले हामीले चाहिँ नि बाहिर जानु हुँदैन, उनीहरूले इन्फ्लुएन्स गर्न सक्ने कुरा स्वाभाविक हो। अब के उसले नभए दिँदैन, यो भएन यो हुँदैन भने केही डराउनु पर्दैन। अब यो भ्रष्टाचारीहरूबाट जे झार्न सकिन्छ नि, अहिले त्यो झारेपछि हामीलाई सायद संसारको धेरै एड पनि चाहिँदैन हो। त्यसले गर्दाखेरि अब इन्फ्लुएन्स गर्ने मान्छे सलबलाउन थालि नै सके। अब यसमा चाहिँ फुकी फुकी पाइला चाल्नुपर्छ। अब यो विषयमा चाहिँ नि हाम्रो जेनजीको पुस्तालाई कति कुरा ज्ञान हुँदैन उनीहरूलाई, अब किनकि थाहा छैन नि त त्यस्तो कुराहरू। त्यो चिज उहाँलाई कन्भिन्स गरेर बुझाइदिन सक्ने प्रमाण छ नि हामीसँग त। राम्रोसँग बुझाइदिएपछि के भाइ यस्तो चाहिँ नि यो युरोपियन युनियनको एजेन्टलाई तिमी राख्छौ त भनेर सोध्नु पऱ्यो नि त्यसलाई पनि त।
जेनजी भनिनेहरूका 10-15वटा विज्ञप्ति आएका छन्। उनीहरू कति छन् भन्दाखेरि हिजो मात्रै सेनासँग कुरा गर्न 20 जना गएका थिए। साँच्चीकै कुरा गर्न जाने हो त 3 जना, 4 जना, 5 जना, 10 जना जान्थे। र अब अहिले को को जाने भनेर अन्यल भएर एउटा भर्चुअल बैठक गरेर 3200 जना, 3200को बैठक गरिरहेछन्। त्यो झन् राम्रो हो, देश विदेशका सबै त्यो उमेर समूहका आउँछन् होइन।
ठिक छ, ठिक छ,
त्यो एउटा एकदमै एकदमै धेरैको आबद्धता हुन्छ होइन, पृष्ठपोषण आउँछ।
इनपुट लिन पाइयो।
तर त्यसमध्ये पनि केही केही पात्रहरू पहिले एमाले भएर राप्रपा भएर बाहिर आइसकेका जेनजी पनि छन्, कोही युरोपियन युनियन र युएनमा काम गरिसकेकाहरूका जेनजी पनि छन्। त्यसैले यो त धमिलो पानीमा माछा त उमेर मात्रै जेनजी होइन नि त, एजेन्डा पनि नेपालको हुनु पर्यो नि, मौलिकता हुनु पर्यो नि।
होइन, जुन चाहिँ नि सुरु गरेको एजेन्डा छ नि त्यो मौलिक एजेन्डा हो। अब यसपछि थप थप एजेन्डालाई हामीले धेरै चाहिँ नि इन्टरटेन गर्न मिल्दैन। अब त चाहिँ इन्फ्लुएन्स भएर आएको एजेन्डा छ भने अब हामीले त्यसलाई इन्टरटेन गर्न मिल्दैन। जेनजीले मागेको एजेन्डा त दुई तिनवटा सुरुको अन्तर्वार्ता हेरे पुगिहाल्छ नि, त्यो हेरेपछि त्यसलाई नै गर्ने कि देशको आवश्यकता पनि त्यही नै हो नि, दुइटै कुरा छ। त्यसले गर्दा यो चिजबाट ड्रिल गरिदिने पर्सनालिटी हामीलाई चाहिँदैन अब।
अब व्यक्तिमै जाउँ है त, यसले पनि सायद छनौट गर्न मद्दत पुगोस्।
ओके,
यसका तपाईँले भने जस्तै 6वटा पूर्व शर्त हुन्। एउटा यो आन्दोलनको राप र तापबाट तन्देरी पुस्ता, मलाई जेनजी भन्न पनि मन लाग्दैन क्या, हाम्रो मौलिक नाम होइन यो।
अब त्यो
28 वर्षसम्मका समूहलाई पाश्चात्य संसारले 1-2 वर्षदेखि चलन चलाए, ल भलै सबैले सुन्ने जान्ने शब्द जेनजीको सिफारिसको पात्र हुनु पर्यो एक।
ठिक छ, तपाईँले
दोस्रो, जङ्गी अड्डाले रुचाएको भनौँ अथवा मान्यता दिएको पात्र हुनु पर्यो।
मान्यता दिएको
तेस्रो क्षमतावान, चौथो अनुभवी, पाँचौँ निष्कलङ्क र छैटौँ गैर राजनीतिक पनि हुनु पर्यो।
गैर राजनीतिक हुनुपर्छ। अहिले कुनै राजनीतिमा आबद्ध मान्छे फेरि काम छैन, किनकि त्यो मान्छे बायस भइहाल्छ।
राजनीतिमा आबद्ध भन्दा पनि राजनीतिक दलमा आबद्ध भने होला।
दलमा राजनीति जो पनि छ, राजनीति दलसँग आबद्ध होइन, त्यो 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 हामी गर्छौँ, त्यसमा समस्या भएन।
राजनीतिसँग त जो पनि राजनीति गर्छ नि आबद्ध, राजनीति त म पनि गरिरहेको छु, तपाईँ पनि गरिरहनु भएको छ।
राजनीति दलमा आबद्ध मान्छे हुन भएन।
अब क्रमशः जाउँ।
हजुर,
सबभन्दा चर्चित मध्येको अहिले बालेन शाह आन्दोलनले पनि मागेको र उनले त करिब करिब त्यो अध्यायमा उनी प्रवेश गरिसके हिजोको एउटा के अरे विज्ञप्ति भनौँ अथवा स्टाटसबाट।
देखेँ त्यो के के हाउस पहिला विघटन गर्नु पर्यो अनि मात्रै वार्ता सुरु गर्नु भन्ने किसिममा निर्देशन जस्तो दिनुभयो हाम्रो बालेन शाहजीले। त्यसै सुनेको थिएँ, देखाएको थिएँ मैले। जुन यो नयाँ युवा पुस्ताले वार्ता गर्न जानु भन्दाखेरि पहिलो शर्त भनेको हाउस डिजल्भ हुनुपर्छ भन्ने थियो, अनि त्यो ठिकै छ, त्यो
संसद विघटन हुनु पर्यो र सेनापतिसँग वार्ता गर्न तयार हुनु पर्यो, दुईटै कुरा उनीले भनेको उनी त एउटा पक्ष भइसके।
होइन त्यो पाइयो नि त। पक्ष त हामी पनि पक्ष छौँ नि, हामी सबै पक्ष छौँ। मैले उसले भनेको कुरा ठिक छ र त्यो कुरा पनि उसले भनेको कुरा अब चाहिँ नि हाउस राख्ने जरुरी छैन, हाउस त डिजल्भै गरिदिनु पर्ने काम छैन नि। र हाउस मात्रै होइन, मेरो हिसाबमा अब यो आउने सरकार, अब अहिले हाउस डिजल्भ नगरे पनि गरे पनि ल राष्ट्रपतिलाई डिजल्भ गराइदियो भनौँ, त्यो समातेर गर्ने
होइन, हाउस त यो एउटा प्रक्रियामा डिजल्भ भइहाल्छ नि, चुनावी सरकार गठन हुन्छ, गठन भएर चुनाव घोषणा हुने बित्तिकै त डिजल्भ भइहाल्छ नि।
मैले त्यो नभइकन वार्ता नगर्ने भन्ने चाहिँ कुरा भएन नि त। फेरि मैले बालेनको चाहिँ नि स्ट्यान्ड चाहिँ नि अलिकति अव्यवहारिक देखिन्छ, त्यो चाहिँ नि त कुरा नि भेरी गुड। त्यो हुन साथै हाउस डिजल्भ हुन्छ त भइहाल्छ नि, हाउसमा डिजल्भ भएन। मलाई सोध्ने हो भने त संविधान पनि खारिज गरिदिनु पर्यो, राष्ट्रपतिजी पनि खारिज गरिदिनु पर्यो, किन उहाँहरू अहिले काम छैन अब, किनकि अवैध भइसक्यो उहाँहरू। हाउस डिजल्भ भएपछि अब हाउस नभएपछि संविधान किन चाहियो अहिलेको लागि?
अनि संविधान विहीन त हुँदैन नि,
होइन, संविधानको तरिका छ कि संविधानको अहिलेको लागि काम चलाउ चाहिँ 2-3 पानाको संविधान लेख्न सकिन्छ अहिलेको लागि मात्रै एड्रेस गर्नको लागि, अथवा यो भएको संविधानमा यो खारिज गरिदिने भन्न पाइयो नि त। ल त्यो टेक्निकलमा नजाउँ, त्यो गरेपछि नजाउँ ल त्यो ठिकै छ।
धेरै गिजोलिन्छ संविधानमा, अहिले नजाउँ, भोलि संविधानविदसँगै सोध्छु म।
मैले भन्न खोजेको संविधानमा अड्किन चाहिँ नि भएन। ल यति मात्र बटम लाइन मेरो चाहिँ नि संविधानको अनेक कुरामा अड्केर अब फेरि चाहिँ नि अल्मलिन रुमेलिन पाइएन। यो सरकार आएपछि हाउस डिजल्भ हुने भइहाल्यो, जुन बालेन शाहले भन्नुभएको पहिला यो गठन गरौँ अनि डिजल्भ गरौँ भन्न पाइहाल्यो,
मेरो प्रश्न चाहिँ अब तपाईँ भनेको एकपटकको सेना सधैँको सेना हो, भूपू सैनिक सङ्घमा पनि हुनुहुन्छ, त्यसैले तपाईँले बोल्नु भनेको करिब करिब सेनाले त मुखर रूपमा बोल्न मिल्दैन, तर तपाईँले बोल्नु भनेको सेनाले बोलेको हो कि होइन थाहा छैन, तर सेनाको भन्दा गलत कुरा चाहिँ बोल्नुहुन्न तपाईँले, त्यो चाहिँ हो।
ठिक छ, जरुरी पनि छैन।
भने पछाडि बालेन शाह चुनावी सरकारको सम्भावित प्रधानमन्त्रीमध्ये पहिलो प्राथमिकताका पात्र हुन् कि होइनन्?
होइन, सबैले चाह्यो भने ठिक छ त होइन, जङ्गी अड्डा चाहने होइन, जङ्गी अड्डा एक्लैको मात्रै कुरा नगर्नु, जङ्गी अड्डालाई पनि समर्थन गरिदिने प्रबुद्ध कोही मान्छे त होला नि त्यहाँ पनि त होइन।
जङ्गी अड्डाले चाहन्छ चाहँदैनन्?
जङ्गी अड्डा आफै चाहिँ नि सबै सर्वज्ञ सर्वज्ञ त्यो पनि होइन नि त, उसले पनि पहिला बालेन शाहले नै सोध्नु पर्यो, तपाईँ यो एजेन्डाभित्र बसेर काम गर्ने कि नगर्ने, उसलाई पनि सोध्नु पऱ्यो नि। अहिलेको एजेन्डा यति नै हो जुन युवा पुस्ताले माग गरेको, यो एजेन्डा चाहिँ नि यसलाई मिट गर्नै पर्छ र यो मिट गर्नमा तपाईँ
अहिलेको एजेन्डा भनेको त एउटा शान्ति सुरक्षा अमन चयन गर्नु पर्यो, गर्छ होइन सेनाले गरे पनि जे होस् कार्यकारी भूमिका त तपाईँको फेरि यता प्रधानमन्त्रीलाई नै आउनुपर्छ नि त, सैनिक शासन त होइन नि त यो, त्यो बाटोमा जानै हुँदैन होइन, एउटा त्यो।
त्यो त गरिहाल्छ सेनाले, मिल्छ होइन, स्वाभाविक हो,
दोस्रो, चुनावको मिति घोषणा गरेर निर्धारित मितिमा चुनाव गर्नु पर्यो।
गर्नै पर्छ, गर्नै पर्छ,
तेस्रो, जेनजीले भने जस्तो अहिलेसम्मका 46 यताका अथवा जहिलेका भ्रष्टाचारसँग सम्बन्धित उच्च स्तरीय न्यायिक छानबिन हुने र त्यो छानबिन मात्रै हुने होइन कि त्यसलाई त्यही अनुसारको कारवाही हुने फास्ट ट्र्याकमा।
त्यो पनि फास्ट ट्र्याकमा,
यी तिनवटा बाहेक चौथो काम छ र अहिले?
त्यो होइन, त्यो कारबाही हुने र त्यो कारबाही टुङ्ग्याउने नै पर्छ फेरि।
त्यही त, त्यस पछाडि अरू मेन्डेट छैन क्या, विकास निर्माण आदि इत्यादि अहिले प्राथमिकतै होइन।
अनि त्यो होइन, त्यो छैन, त्यो दैनिकी चाहिँ नि त्यसपछि प्रशासन सञ्चालन गर्ने हो।
दैनिक प्रशासन, बजेट विनियोजन आदि इत्यादि,
र यसमा एउटै हुन उहाँले चाहिँ नि के अब भने अब हरेक चाहिँ नि चाहे कर्मचारी न्यायालय हरेक ठाउँमा चाहिँ नि अहिले पार्टीमा चाहिँ नि व्याप्त चाहिँ नि राजनीतिक दलीयकरण भएका छन् नि, तिनीहरूलाई प्रष्ट म्यान्डेट के दिनु जोसुकै आओस् उसले के अब दलीय कारणबाट कुनै पनि चिज हुनुपर्ने चिज बेलामा भएन, गर्नुपर्ने चिज बेलामा गरेन भने त्यसलाई चाहिँ नि जागिर खोज्नै पर्छ, कारवाही पनि गर्नुपर्छ।
राजनीतिकरण, दलीयकरण।
अहिले त्यो सुविधा छैन तिनीहरूलाई, यो पनि प्रष्ट भन्नु पर्यो। अहिलेको सरकार निर्मम हुनुपर्छ कि यो भन्न सक्ने। त्यही कारण यो 4-5वटा चिजहरू बालेन शाहलाई नै सोध्नु पर्यो। Are you ready to do all the things? तपाईँ यो गर्ने हो, गर्न सक्नुहुन्छ, हामीले तपाईँको फुल समर्थन तपाईँलाई छ हाम्रो, तपाईँले
तपाईँले भनेका अघिका मापदण्डमा क्षमता पनि होलान्, निष्कलङ्क त छन्, गैर राजनीतिक पनि हुन्, गैर राजनीतिक दलका पनि हुन्।
ठिक छ
जङ्गी अड्डाले पनि किन अस्वीकार गर्दैन भने उनी शपथ खानुभन्दा अगाडि नै, महानगरको शपथ खानुभन्दा अगाडि नै प्रधान सेनापतिसँग भेट भएको थियो, बिबिचमा पनि कैयौँ पटक भेट भएको थियो।
होइन उसले गरे ऊ पनि
जेनजीले त अहिले पनि अघि त्यो 3200को लाइभमा म सुन्दै थिएँ, त्यहाँ पनि अधिकांशले बालेनको नाम भनेका छन्।
ठिक छ
त्यसैले अनुभव चाहिँ एउटा कमी होला उनको।
होइन, अनुभव त हामी हालिदिउँला नि, अनुभव मान्छे त दायाँ बायाँ पछाडि बसिहालौँला नि, के प्रब्लम छ र? किन अनुभव भनेको उसले नै अनुभव हुनलाई त उसले कमाउनु पर्छ, त्यहाँ लाग्नु पर्यो, अब त्यो उसलाई फुर्सद छैन नि त। त्यो चिज त हामी उसलाई पुरै चाहिँ नि प्याकअप गरिदिउँला नि त, अनुभवको समस्या नहोला। उसले कुनै पनि चिज बुझ्न खोज्यो भने यस्तो हो भने भनिदिउँला नि त, समस्या नहोला।
दोस्रो नाम, अब दोस्रो तेस्रो भनेर प्राथमिकतामा होइन, डाक्टर सन्दुक रुइतको नाम आइरहेछ।
अब सन्दुक रोहित उहाँ धेरै माथिल्लो लेभलको टेक्नोक्राट्स हुनुभयो। टेक्नोक्राट पनि भन्दिनँ, टेक्निसियन भन्छु म अझै। उहाँ टेक्नोक्राट पनि त होइन नि त। उहाँलाई यस्तोमा नमुस्ने कि उहाँलाई रुचाउनुहुन्छ भने बरु सल्लाहकार समूहमा राख्ने कि?
उहाँले आफै मेरो आज बिहान मात्रै कुराकानी भएको थियो, अब तपाईँ आँट्नुहोस् भनेको म सल्लाहकार समूहमा बस्छु भन्नुभयो, उहाँ आफै पछाडि हट्नुभयो।
ए ल, कुरा ठ्याक्कै मिलिहाल्यो नि। मैले जुन त मैले भने आखिर उहाँको उहाँ जस्तो मान्छेलाई सल्लाहकार समूहमा राख्नुपर्छ।
कुलमान घिसिङको नाम छ अर्को चर्चामा,
उहाँलाई त मन्त्री बनाउने हो, ऊर्जा मन्त्री बनाउने हो। अब उहाँको पृष्ठभूमि छोडिदिउँ अहिलेको लागि। अब उहाँले चाहिँ नि अब त राजनीति गर्नुहुन्न होला, त्यो बेला बाध्यात्मक अवस्था पनि थियो होला, मतलब सर्टेन चिज त चाहिँ बेनिफिट डाउट पनि दिनु पऱ्यो नि, बाध्यात्मक अवस्था गर्नु पऱ्यो, गर्नुभयो होला। माओवादीको तस्बिर पनि टाँस्दिए उनको, सायद उहाँ चेती पनि सक्नुभयो होला, गर्नुहुन्न होला।
उहाँले सदस्यता ल्याएको छैन, उहाँलाई मुछेका मात्रै हुन्।
अझ मैले त्यही उहाँ यदि चाहिँ नि त्यस कुरामा चाहिँ नि होइन, नो, राजनीतिसँग मेरो राजनीतिक दलगत संलग्नता छैन, जिरो भन्नु सक्नु उहाँले भन्नुभयो भनेदेखि उहाँलाई एउटा राम्रो पोजिसन दिए, मन्त्री बनाउँदाखेरि राम्रो होला।
सुशीला कार्कीको अर्को चर्चा छ।
उहाँ धेरै ठुलो मान्छे, उहाँ जरुरी छैन। किन अब प्रधान न्यायाधीश भइसकेका मान्छे उहाँ केमा राख्ने उहाँलाई?
हाम्रो पुरानो अभ्यास पनि छ नि त, खिलराज रेग्मी यस्तै अवस्थाको चुनावी सरकारको,
होइन, यो अलिक पुरानो अवस्थाको अभ्यास गर्ने बेला त होइन नि, अहिले नयाँ अभ्यास गर्ने बेला हो नि त। अब फेरि उहाँहरूको कुनै ट्र्याक रेकर्ड
उहाँ कल्याण श्रेष्ठको पनि नाम छ।
होइन, ठिक छ, उहाँहरू धेरै विद्वान, धेरै माथिल्लो मान्छेहरू हो। अब फेरि विभिन्न विदेशमा संलग्नता छ कि उहाँहरूको थाहा पाएअनुसार, किनभने उहाँहरूले चाहिँ धेरै विदेशी कुराहरू भित्राइदिनु भएको छ देशमा, खास गरी न्याय क्षेत्रमा। त्यो चाहिँ नि देशको लागि राम्रो भइरहेको छैन। हामी चाहिँ नि नेपालको माटो हावापानी सुहाउने किसिमको हरेक चिज प्रणाली बन्नुपर्छ र उहाँहरूले चाहिँ धेरै हाइब्रिड चाहिँ नि कता कता युरोपियन युनियन के के ल्याउनु भएको छ। मेरो हिसाबमा उहाँहरू सम्मानित पोजिसनमा बस्दा ठिक छ, यता आउन मिल्दैन उहाँहरू।
ती नामहरू आयो भने जङ्गी अड्डाले के गर्छ?
मलाई सोध्यो भने म हुँदैन भनिदिन्छु।
परिदृश्यमा देखिएका त यति नै नाम छन्।
अनि पुगिहाल्यो नि मान्छे, तिनीहरू चाहिएन नि त। बालेन आउँछ भने गजब भइहाल्यो, बालेनसँग चाहिँ नि अनुभव त हामी जति पनि हालिदिउँला, नपुगे अनुभव जति समस्या छैन। अब स्वीकार्य व्यक्ति छ भने सबभन्दा चाहिए अहिले स्वीकार्य हो। अहिलेको चाहिँ नि लेजिटिमेसी भनेकै स्वीकार्यता हो।
कोसँग कति क्षमता छ त्यो गौडो,
क्षमता त विकास गरिदिन सकिन्छ,
को चाहिँ अहिलेका लागि अधिकतम स्वीकार्य, सर्वस्वीकार्य त कोही पनि हुँदैन, अधिकतम स्वीकार्य, आन्दोलनको मेन्डेटको स्वीकार्य र जङ्गी अड्डाको स्वीकार्य।
त्यो त सम्भवै छैन।
मैले चाहिँ यसमा देखिँदाखेरि तिनवटा स्टेक होल्डर देखिरहेको थिएँ होइन, वार्ता गर्दा पनि तिनवटा, एउटा आन्दोलनरत पक्ष, एउटा सेना र अर्को राष्ट्रपति। तपाईँले त्यसलाई गौण भन्दै हुनुहुन्छ,
राष्ट्रपति उहाँ दलगत मान्छे हो कि, हिजो उहाँले अलमल गरेको हुँदाखेरि यो धेरै ठुलो नोक्सान हुन गयो। उहाँ दलगत मान्छे हो, बिल्कुल दलगत मान्छे हो। अब दलगत मान्छे काम छैन यहाँ, त्यही कारण उहाँलाई ससम्मान बस्नुहोस् भन्ने हो।
उहाँलाई ससम्मान बस्ने भन्ने अथवा नयाँ सरकार गठनको प्रक्रियामा अब एकजना राष्ट्रपति त शपथ खुवाउन पनि चाहियो, त्यस पछाडि त्यो सरकारले अन्तरिम रूपमै अर्को राष्ट्रपति नागरिक स्तरको हो, त्यो राष्ट्रपतिको भूमिकामा चाहिँ डाक्टर सन्दुक रुइज जस्तो पात्र हुन सक्ने सम्भावना हुन सक्ला।
ठिक ल, त्यहाँ फरक नपर्ला। त्यसमा
सल्लाहकार समूह भनेको त्यो पनि त एउटा वैधानिक, अझ
होइन, त्यो होइन, यो सबै कुरा गिरिजा प्रसादले आफै चाहिँ दुईटै कुरा भएर पनि त काम चलाएको थियो नि, थिएन र भनेको। गिरिजा प्रसाद राष्ट्रपति सरकार प्रमुख पनि राष्ट्र प्रमुख पनि भएर चलाएनन् एकताका, के प्रब्लम छ र?
एउटा व्यक्तिको स्वेच्छाचारिता अथवा एउटै व्यक्तिलाई त्यो अकण्टक र सीमाविहीन अधिकार दिँदा त्यो पनि यस्तो सङ्क्रमणमा
सीमाविहीन अधिकार तोकेर दिने हो भने अब सीमाविहीन त कसरी पनि पाउँदै पाउँदैन। मैले भने नि बालेन शाहलाई पनि सोध, यो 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 गर्नलाई चाहिँ तपाईँ बस्ने हो, यो यति चाहिँ तपाईँले सक्नुपर्ने हो, योदेखि बाहेक तपाईँले अरू गर्न नपाउने हो, गर्न मिल्दैन अहिलेको म्यान्डेट अनुसार, त्यो अनुसार तपाईँले गर्नुपर्छ, तपाईँलाई पूर्ण सहयोग मिल्छ भनेर भने उहाँले होइन यो त म त यो पनि गर्न चाहन्छु भन्यो भने त्यहाँ कुरा मिल्दैन नि त। फेरि मैले भन्न खोजेको त्यही कारण अहिलेको लागि चाहिँ नि त्यो यस्तो चिजमा न अहिले देशलाई निकास दिने बेलामा, अँध्यारोबाट उज्यालो लग्ने बेलामा यो सानो सानो कुरा नअड्किने। कति चिजहरू हुन्छ नि, सङ्क्रमणकालीन चिजहरू चल्छ कि चलाउनु पर्छ। मुख्य कुरा देशलाई डिरेल हुन दिनु भएन। जब तपाईँ धमिलो पानी बनाइदिन्छ, माछा मार्ने मान्छे धेरै आइपुग्छन् देश विदेशबाट। अस्तिको चाहिँ नि इन्फिल्ट्रेसन पनि त त्यस्तै त हो नि। कसले गर्यो इन्फिल्ट्रेसन? बिचरा चाहिँ नि बिचरै भनौँ त्यो दिनको लागि उनीहरू त कता देखिन पनि छोडे, उनीहरूको चाहिँ फाटाफुट्टा चाहिँ स्क्रोलमा आउँछ। अब उसलाई सुन्ने पनि, अब सुन्ने पनि त्यो अब सुन्ने पनि छैन, अब सबै हाइज्याक गरिदिए।
बरु उनीहरू त आज सरसफाइ गरिरहेछन् देशभरि।
त्यो हाइज्याक गर्न सक्ने को त नेपालमा?
सम्भावित को हाइज्याक गर्ने नेपालमा?
सम्भावित जसको देशभरि सङ्गठन छ, नेटवर्क छ, ती चाहिँ नि राजनीतिक पार्टी मुख्य हुन्। अर्को त्यसमा चाहिँ नि अब तपाईँले गेस गर्नुहोस्, जो पनि पर्न सक्छ त्यसमा चाहिँ नि।
मैले अनुमान गर्न मिल्दैन, म प्रश्नकर्ता हुँ।
मैले बुझेँ, मैले तपाईँले किनभने अहिले मैले प्रमाण नभइकन यो भन्दा नभन्दाखेरि त्यो आधारमा जस्तो भन्नु छेत्री हुनुपर्ने, यो चाबेला बस्ने, अब चाहिँ नि यस्तो पढे लेखेको सेनाको अवकाश प्राप्त भन्यो भने मैले त पर्छु नि। मैले भन्न खोजेको जसको सङ्गठन देशभरि छ, जसका कार्यकर्ता सशक्त छन्, नेटवर्किङ राम्रो छ र तिनीहरूबाट घुसपेट भयो, एक नम्बर। दोस्रो घुसपेट मौकामा चौका हान्ने एउटा दुईवटा राजनीतिक पार्टीका मान्छे त्यहाँ पनि पुगेका छन्, त्यो देखिया पनि छ। तेस्रो पैसा तिरेर मान्छे पठाएको छ, त्यो विदेशी हुनुपर्छ त्यो चाहिँ नि, अथवा जसले पनि हुनसक्छ। अर्को चाहिँ नि केही चाहिँ नि हाम्रै के भन्छ त्यसलाई अभियन्ता सभियन्ता जेसुकै पनि यसका मान्छेहरू पनि आइपुगेका छन् भने यिनीहरूले जम्मै हाइज्याक गरेको छ। त्यही कारण यो जे जति चाहिँ नि आगजनी आर्सन जुन जति भयो नि यो तिनीहरूबाट भएको हो। अब अभारा लफङ्गा मान्छेहरू त लुटपाटमा लाग्ने पनि भइहाल्यो, हिजो त फ्री फर अल थियो हो। अब त्यो चिज थाहा पाउने मान्छे, जब थाहा पाउने पार्टी गायब, उनीहरूले थाहा पाइ उनीहरूले चाहिँ नि त्यो वास्ता गरेन, पछि उनीहरू अपदस्थ भए, अर्कै कुरा भयो। त्यसले गर्दाखेरि अबको आगामी दिनमा यस्तो समस्या, यस सम्भावना धेरै हुन्छ। अब धमिलो पानीमा माछा मार्ने धेरै समूह आउन सक्छन्, त्यसबाट एकदम सचेत हुनुपर्छ हामी,
अहिलेको अवस्थामा भूराजनीतिको दबाब कतिको सामना गर्नुपर्छ? जब थिलथिलो अवस्था हुन्छ त्यति बेलै सबभन्दा ठुलो दाब हुने हो।
होइन। त्यसैले गर्दाखेरि अब हामीले आफ्नो चिज, यो मेरो समस्या हो, यो हामीले नै टुङ्ग्याउन सक्छौँ। यसमा चाहिँ नि खासै त्यति ठुलो समस्या होइन, समस्या ठुलो हुनुको त्यसलाई हामी एड्रेस गर्न सक्छौँ। त्यही कारण thank you very much भन्न सक्नु पऱ्यो। हामीले कसैको पनि अहिले चाहिँ नि सल्लाह समेत लिनु जरुरी छैन, किनकि कति सल्लाह लिने,
तपाईँले त के भन्दै हुनुहुन्छ भने कसैको सल्लाह पनि लिनु हुँदैन, संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय निकायको सल्लाह लिन सक्ने भन्ने सम्भावित अभिकर्ताहरूलाई पनि क्याबिनेटमा राख्नु हुँदैन भन्दै हुनुहुन्छ तपाईँ।
अहिले नलिने, होइन नलिने, हुँदैन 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 हुँदैन, बिल्कुलै हुँदैन। अहिले उहाँहरू जस्तो चाहिँ नि दलगत दाग लागेका मान्छेहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ निस्तेज अथवा चाहिँ नि बाहिर निकाल्न पर्छ भने जस्तै यस्तो किसिमको चाहिँ नि स्वार्थी समूह भनौँ न, एक किसिमका विभिन्न त्यस्तो मान्छे चाहिँ नि स्टिगमा अथवा दाग लागेको मान्छे अथवा त्यो झुकाव मान्छेलाई पनि यहाँ ल्याउनु मिल्दैन।
कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीका एक दुईजना पात्रलाई पनि राख्नुपर्छ कि, जस्तो अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्लेको चर्चा छ,
उहाँ धेरै संदिग्ध मान्छे होइन,
मलाई थाहा छैन।
मलाई पनि थाहा छैन, तर उहाँ हुँदैन, मैले भन्छु त्यति मात्रै। किनकि उहाँ दुईवटा कुरा छ कि बुद्धिमान पढ्दैमा बुद्धिमान हुँदैन, विवेक चाहिन्छ, स्वाभिमान चाहियो। एउटा चिज जुन देशको अवस्थालाई सम्बोधन गर्न सक्ने खाले चाहियो, त्यसको लागि त तपाईँ त हरेक चिज यो माटोमा गाडिया मान्छे हुनु पऱ्यो नि त। त्यही कारण मैले बुझेअनुसार उहाँ जस्तो मान्छे हुँदैन, मैले आउटराइटली भनिदिएको हुँदैन उहाँहरू मान्छे
क्याबिनेट कति 10 जनाभन्दा कमको हुन्छ, कस्ता कस्ता पात्र हुन्छन्, के के प्रतिनिधित्व गर्ने हुन्छन्, म्यान्डेट त हामीले कुरा गरिसक्यौँ।
होइन। यस्तो छ नि, नभई नहुने मन्त्रालयहरू छ नि, बुझेँ
मैले यति यति विस्तृत र विशद रूपमा मसिनो गरी किन सोध्या भने अहिले देश विदेशबाट सबैको चासो छ र औपचारिक सूचनाबाट सबै वञ्चित हुनुहुन्छ क्या, बोलिदिनुहोस् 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 भनेर भने कारणले मैले मात्रै बोल्दाखेरि पनि त्यो कति
होइन, ठिक छ। अब अहिले यस्तो यो एकदम ठिक।
एकपक्षीय मात्रै होला, मेरो सूचनाको सीमितता होला, त्यही भएर।
अहिले चाहिँ नि के भने धेरै मन्त्रालय चाहिँदैन, मुख्य मुख्य मन्त्रालय चाहिन्छ। मुख्य मन्त्रालय भनेपछि एउटा अर्थ मन्त्रालय लिनुहोस्, त्यो अर्थमन्त्री चाहियो।
अब एउटा चाहिँ नि यो सूचना मन्त्रालय भन्नुहोस्, किनकि अहिले डिल गर्नुपर्छ सूचना, उसलाई एउटा दुईवटा अरू थप्दा गर्दै पनि हुन्छ। गृह रक्षा यो सबै चाहिँ नि एउटामा दिए हुन्छ। त्यो त्यति अब अहिलेको लागि आर्मीले लिएपछि धेरै बिना चाहिँ गृहस्थी त्यो खालि समन्वय गर्ने हुन्छ, सचिव बलियो बनाइदिए पुग्छ कि।
एउटा परराष्ट्र चाहियो,
अनि परराष्ट्र एउटा चाहियो। त्यसपछि दुई तिनवटा चिजहरू हेर्न सक्ने सामान्य प्रशासन एउटा चाहियो अलिक बलियो खाले। अनि अरू दुई चारवटा चिज हेर्न सक्ने एउटै मान्छेले दुई तिनवटा हेड लगाएर राखिदिने हो। मेरोमा बढीमा 7 जना, त्योभन्दा बढी मान्छे जरुरी पनि छैन। र हामीले इम्पावर गर्ने भनेको ब्युरोक्राटलाई हो। तलमाथि गरिस् भने झुन्डिन्छस् नै भन्ने हो त्यसलाई। ठिक छ, तिमी हिजो को थियो, फाइन, सक्यो, अब तिम्रो काममा तलमाथि भयो भने यो going for high jump देखाइदिने हो, त्यो झुन्डिनुपर्छ भनेर, जिरो टलरेन्स। अनि यिनीहरू क्षमतावान छन् हाम्रो ब्युरोक्राट्सहरू, साह्रै छिप्पिया छन्, जाने छ यिनीहरूले कुरा गर्न, र यिनीहरू मिलाउँछन् पनि, थर्कायो भने यिनीहरू जम्मै काम ठिक गर्छन्।
अरू मान्छे जस्तो भए पनि अर्थमन्त्री चाहिँ छिप्पिएको मान्छे चाहियो होइन?
अर्थमन्त्री छिप्पिएको कर्मचारी भए पनि चल्छ, एकदम छिप्पिएको छ। अर्थमन्त्री चाहिँ छिप्पिएकै चाहियो, कर्मचारीबाट दिए पनि हुन्छ, अब अरूलाई कसलाई दिनु पनि छिप्पिएको कर्मचारी अलिकति भेटिङ सेटिङ गरेर राम्रो कर्मचारीलाई दिए हुन्छ। आखिरी
अवकाश भएको अर्थ सचिव।
त्यस्तै, किनभने आखिरी त्यो मन्त्रीले गर्ने त के पनि होइन, गर्ने त्यही सचिवहरूले नै हो, त्यही सचिवका दुई चारजना चाहिँ अरू कारिन्दाले हो। तर त्यो चिज अनुभव भएको मान्छेले चाहिँ नि के गर्नुपर्छ कुरा बुझ्छ,
हामीलाई अहिले चाहिएको भनेको विश्वास र आशाको कुरा हो क्या।
भरोसा, विश्वास,
भरोसा हुने मान्छे चाहियो।
त्यो चाहियो।
को कति सक्षम छ होइन कि कसलाई देखेपछि आश हुन्छ,
सक्षम त त्यो विषयको मान्छे ल्याएपछि सक्षम त रिलेटिभ हो क्या, तपाईँभन्दा म सक्षम कि मभन्दा तपाईँ सक्षम भने सापेक्ष कुरा त्यो चल्छ, उसले जान्छ, त्यो कुरा गर्न सक्छ, समस्या नहोला।
सापेक्षित कुरा हो।
अलिक छिप्पिएको ल्याउनु पऱ्यो अर्थमा चाहिँ नि, खालि भन्न खोजेको त्यो सबै त्यही गाँठो अड्किन्छ कि सबै कुरा गएर। अहिले त झन् तहस नहसै छ, अब तलब खानिदिनु पर्ने छ
अब कहाँ कहाँ बसेर सञ्चालन गर्ने क्याबिनेट चाहिँ? टहरामा, तुलमा, ब्यानरमा, टेन्टमा?
होइन। त्यो क्याबिनेट हल पो तहस नहस भयो त। अब क्याबिनेट भनेको सिंहदरबारका चाहिँ नि कतिपय चिजहरू अहिले पनि चलाउन मिल्छ, सिंहदरबारभित्रै पनि कतिपय ठाउँहरू छन् चलाउन मिल्छ। अर्को चाहिँ नि दुई चारवटा चाहिँ नि अहिले हामीले जे छ त्यसबाट चलाउने हो, जे छ उपलब्ध छ त्यो हेरेर कहाँ कसलाई के ठिक हुन्छ त्यहाँ बसेर चलाउने हो। अहिले हामीले चाहिँ लग्जरी खोज्नु जरुरी पनि छैन र चाहिँ नि कसैलाई देखाउनु जरुरी पनि, हामीले काम गर्नु जरुरी छ।
अहिले दुईटा बिम्ब एकदमै चर्चित छन् हिजोदेखि क्या। अस्तिको दिन सबै राष्ट्रिय शोकमा थियो मान्छे, आक्रोश थियो होइन, आक्रोश थियो र त्यसैले मान्छेहरू सडकमा पोखिए।
हो,
त्यो के भयो, म सातो बाटोबाट पुगेर आउँदाखेरि मलाई चिन्दा चिन्दै पनि करबाट कुन दौडेर आउनेले मेरो गाडी पनि सामान्य क्षति पुर्याइदियो। त्यो कुनै आन्दोलनकारीको होइन, त्यो एउटा बहुलट्ठीको कुरा हो होइन।
होइन,
तर म यहाँ आइपुगेँ।
आवेग हो त्यो,
बाटामा आउँदा प्रहरीहरू यस्तो त्रासको मानसिकतामा थिए, प्रहरीको गाडीसँग आफू नपरोस् भन्ने ठान्नुपर्ने। दुई तिनवटा प्रहरीको गाडीमा पऱ्यो भने त आन्दोलनकारीले प्रहरीलाई लखेटेको लखेटै। अनि एउटा समय त यस्तो आयो कि प्रहरीहरूले वर्दी खोलेर भाग्नुपर्ने अवस्था आयो।
भाग्नु पर्यो,
त्यस्तो थियो, राज्यविहीनता थियो, शून्यतामा थियो। त्यसैले मेरो चाहिँ जहिले पनि सेनालाई प्रश्न हो, त्यसको उत्तर तपाईँले दिनुभयो। तर त्यो उत्तरले पनि मैले किन चित्त बुझाइनँ भने पर्खिनु हुँदैन थियो, किनभने देशले त्यो उहाँहरूको पर्खाइ मौनता मागेकै थिएन, वैधानिकता खोजेकै थिएन।
हुँदैन।
वैधानिकता त यो आवश्यकताले निर्धारण गर्ने।
मैले त्यसैले अलमल्यो भने मैले भने नि, अनुभव नभएको हुँदाखेरि अलमल्यो।
अनि हिजो चाहिँ त्यस्तो किसिमको विद्रोह भएपछि जेनजीले चाहेको यही हो त, सरकारी सम्पत्ति, सार्वजनिक सम्पत्ति तोडफोड, आगजानी भनेर त्यता प्रश्न उठ्न थालेको छ।
बिल्कुल होइन नि, बिल्कुल होइन नि,
र हुँदाहुँदा तपाईँ हामी जस्ता मान्छेहरूलाई तिमीहरूले बढी उक्साएर यस्तो भएको भन्ने पनि छ। त्यो प्रश्नको उत्तर म दिन तयार पनि छु र प्रश्न सामना गर्न पनि तयार छु। तर सँगसँगै एउटा सन्देह चाहिँ दुईटा बिम्ब छन् है। एउटा घरमा आगो लगाएपछि खरानीको के चिन्ता, त्यो एउटा बिम्ब चर्चित बनेको छ। र अर्को चाहिँ ताप्केबाट भुङ्ग्रामा त जान लागेका होइनौँ हामी।
त्यो रोक्नुपर्छ, त्यो रोक्नुपर्छ। त्यसैले अघि मैले जे जे जति कुरा गरेँ नि त्यही चिज रोक्नुपर्छ। त्यसले गर्दाखेरि अहिले धेरै आवेग र धेरै भावना जान पनि जरुरी छैन। अहिले व्यवहारिकै हुन पर्यो, व्यवहारिक र गर्न सकिने चिजहरू र जोसुकै आए पनि अलिकति संवाद अथवा चाहिँ नि दुई चार कुरा काउन्टर क्वेसन्स सोधेर मैले किन बालेनजीलाई सोध्नुपर्छ भनेर दिँदैन भने सोध्नु पऱ्यो नि। उहाँलाई सबैले हुन्छ हुन्छ भन्दाखेरि तर उहाँ गर्न के तयार हुनुहुन्छ त? आएपछि म जे पनि मलाई त्यो गर्छु भन्यो भनेदेखि त आउटराइटली हामीले नो भन्छौँ नि, फेरि पाइँदैन नि त। त्यो दियो भन्दैमा उहाँ त्यसै आएको युवाले चाहिँ नि ल उहाँको नाम लियो भन्दैमा म हो त, म आएपछि त सबै मेरो हो, मैले जे भन्छ तपाईँले त्यही गर्नुपर्छ, म त मान्दिनँ भन्ने जस्तो कुरा गऱ्यो भनेदेखि त उहाँ अनफिट हुन्छ नि। र अहिले हामी जोगिन पर्ने यसबाट हो। अब फेरि यसमा धेरै दिनको समय छैन, समयको चाप छ। हामीले त भोलिभित्र त हामीले सरकार गठन गर्नै पर्छ, कुनै पनि हालतमा होइन, कुनै पनि हालतमा।
आजै गर्नु पर्थ्यो, आजै गर्नु पर्थ्यो।
मैले भनेको नि बढीमा 3 दिन मैले किन्दै आजसम्म त हुनुपर्ने थियो ल, आज सोमबारसम्म, भोलि फर्स्ट आवरसम्म गर्दा पनि हुन्छ, तर त्यो गाह्रो पनि त्यति एक्सर्साइज गर्ने हुनसक्छ। र त्यसको लागि अलिकति चाहिँ
अग्रसरता त अब सेनाले लिनु पर्यो नि त।
लिने नै सेनाले हो, अहिले लिने नै सेनाले हो। सेनाले चाहिँ नि अब अग्रसरता लिएर आऊ भन्नु पर्यो, टाइम पनि दिनु पर्यो। मतलब उनीहरूको चाहिँ नि 2 दिन चाहिँ नि अहिले सबैसँग संवाद गर्ने ठिक छ, को को पोटेन्सियल छ आउनुहोस् न, कुरा गरौँ। अब
आशावादी रहौँ कि उनीहरू वार्तामा को को जाने, कतिजना जाने, एजेन्डा के गर्ने भन्ने टुङ्ग्याउन्। तर यसैलाई तपाईँको भ्यागुताको धार्नी त बनाउनु भएन नि त।
नो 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 no, यो गर्नै पाइँदैन। मैले भने भोलि ढिलोमा भोलि र चाहिँ नि त्योभन्दा अगाडि अझै चाहिँ नि के भएको छ भने अब भोलि शान्ति सुरक्षा कायम गर्ने भनेपछि त हामीले प्रयोग गर्ने त प्रहरी नै हो नि। त्यही कारण सेनाले आजैदेखि अहिलेदेखि पहिला जस्तो युनिफाइड कमान्ड भनेको जस्तो अब आफू गस्तीमा दुइटै सेनालाई शस्त्रलाई पनि के प्रहरी र शस्त्रलाई पनि लिएर चाहिँ सँगसँगै जानुपर्छ। केही केही यसो भयो भनेदेखि प्रहरी ओर्लेर काम गर्ने हो, सेनाले मान्छे सकेसम्म नछुने, सेनाले सकेसम्म मान्छे छुनु पऱ्यो भने 10 बजे राति 10 बजेपछि मात्रै। त्यसो किसिम होइन, त्यसो त्यो गर्न किन पाइन्छ भने कर्फ्यू लागेपछि त पाइयो नि।
ए त्यो चाहिँ गर्न पाउँछ, त्यही भएर राति 10 बजाको हो।
अहिले त कर्फ्यू लागे होइन नि त, निषेधाज्ञा मात्रै हो।
अहिले त हाम्रो संवाद प्रसारित हुँदा त कर्फ्यू लागेको छ,
अनि कर्फ्यू यो मान्छेको मिसइन्टरप्रिटेसन्स हो। अहिले चाहिँ नि कतिपय चिज नगर्नु भने निषेधाज्ञा हो।
निषेधाज्ञा हो, तर 5 बजेदेखि कर्फ्यू।
अब कर्फ्यू भनेपछि होइन, कर्फ्यू लागेपछि म त अहिले म अझै पनि भन्छु कर्फ्यू भनेको 10 बजेभन्दा अगाडि लगाउने होइन।
ए
किन कर्फ्यू लागेपछि पऱ्यो भने गोली हान्नुपर्छ कि। कर्फ्यू उल्लङ्घन गरेपछि त्यहाँ कम्प्रोमाइज हुँदैन, गर्नु मिल्दैन। त्यसले गर्दाखेरि कर्फ्यू जुन रियल कर्फ्यू चाहिँ नि 10 बजेपछि लाउने हो, त्योभन्दा अगाडि चाहिँ निषेधाज्ञाका अभ्यास विभिन्न चरणका अभ्यासहरू हुन्छन्, त्यो गर्ने हो। त्यसैले गर्दाखेरि सेनाले प्रहरी लिएरै हिँड्ने हो। अबदेखि उसको चाहिँ नि कन्फिडेन्स बढाउनुको लागि पनि चाहियो र केही पऱ्यो भने प्रहरी जाने हो, त्यहाँ सेना ठ्याक्क पछाडि उभिने हो।
आत्मबल बढाउने,
अनि प्रहरीलाई छुन पनि कसैले सक्दैन, अनि उसले ऊ त जानेको छ नि त्यो विषयमा, उसले गर्छ। यसरी चाहिँ नि अब भने अहिलेदेखि अब त्यो अभ्यास सुरु हुनु पऱ्यो। यदि कसैले सुन्छ भनेदेखि त्यो चिज चाहिँ नि they should take a note of it.
सुन्ने भएकैले संवाद गरेको र सुन्नु पनि पर्छ, सुनाउनु पनि पर्छ,
त्यही कारण उनीहरूले यो चिज उनीहरूले नोटमा लिनु पऱ्यो। यो नोटमा लिएपछि नि अब कति कुरा भने मेरो हिसाबमा आशा गरौँ जङ्गी अड्डाले जे चिज राम्रो छ सुनिराख्यो होला, किनकि म यसरी चाहिँ उनीहरूसँग संवाद गर्न भ्याउँदिनँ नि त, अथवा म जरुरी पनि ठान्दैन नि त। तर चाहिँ नि यो संवाद तपाईँसँग गरेर संवाद र जङ्गी अड्डासँग गरेर संवाद बराबर हो कि अहिले हो।
बराबर हो।
त्यसले गर्दाखेरि यसरी चाहिँ नि जान पर्यो। अनि यो गएपछि चाहिँ नि अब मान्छेलाई डाक्ने हो, म्यान्डेट दिने हो। म्यान्डेट दिएपछि बालेनजीको त्यो जुन अब जे भनेको छ हाउस डिजल्भ गरेपछि निगोसिएसन नो आउनुहोस् होइन हाउस डिजल्भ गरौँला भन्ने कुरा त गर्नु पऱ्यो नि। अब त्यहाँ बसेर म्यान्डेट यो नभए म आउन्न भनेर चाहिँ नि घुर्की देखाउने कुरा मिल्दैन। He has to be flexible. आएर कुरा गरेपछि यो गरेपछि डिजल्भ गर्ने हो भने त भन्छु म त, त्यो गर्न सकिन्छ। एउटा डिजल्भ भएपछि अनि बाँकी तफसिलका बिच जान्छ। अब ढिलो गर्ने सुविधा छैन हामीलाई।
हाम्रा पूर्व शर्त के हुन् भने, अब संविधानमा तपाईँले प्रश्न उठाउनु, मैले चाहिँ अब अहिलेलाई यसको पुनर्लेखन गर्नु पर्ला, नवलेखन गर्नु पर्ला, नयाँ चाहिएला, त्यो लामो प्रक्रिया हो, एउटा राजनीतिक सङ्क्रमण हो, गहिरो राजनीतिक सङ्क्रमण हो।
त्यो अलिकति त्यो लामो कुरा हो।
सरकार फेरिएको होइन, झन्डै झन्डै यो सत्ता फेरिएको जस्तो अवस्था हो, हो नि।
ए सत्ता व्यवस्थै फेरि हो नि,
व्यवस्था फेरिएको भनेको एउटा कुरा अर्को, अनि एक थरीले चाहिँ पुनरुत्थान हुन्छ कि पूर्व राजा ज्ञानेन्द्र आउँछन् कि उनको नाति हृदयेन्द्र आउँछ कि, त्यो पनि चर्चा गर्छन्।
सत्ता मात्रै पनि व्यवस्थै फेरि त्यो अलिकति बेला भएको छैन अहिले। त्यो चर्चाको विषय अहिले होइन। अहिले त्यो अब यो मन्त्रीमण्डल बनोस्, यो मन्त्रीमण्डलले यदि त्यो कुरा छलफल गर्नु पनि गरोस्। त्यसपछि अहिले तपाईँ हामीले त्यो चिज नचाहिने चिज छिराउनु हुन्न कि अप्ठ्यारो हुन्छ। अहिले त्यो जुन चर्चामै नभएको, जुन जरुरी नभएको चिज चाहिँ नि अब यो मन्त्रीमण्डलले चाहिँ नि अब कति कुरा त थप एजेन्डा आउँछ नि, उसले गरोस् न त्यो कुराहरू, छलफल गरोस्, दुनियाँ गरोस्। अब त्यो सजिलो त हो, तर के भूमिकामा दिने? मतलब त्यसरी सजिलो हुँदैन होला। ल्याएपछि विधिवतै ल्याउनु। यदि ल्याउने चाहिँ नि निर्णय कसैले गर्छ भने विधिवत लिएर आउँ न, के फरक परेर। यसरी चाहिँ एडहकमा नलिएर आउँ र एडहकमा राजाहरूलाई मुछ्नु पनि जरुरी छैन। म त्यसले उचित ठान्दिनँ। अहिलेको लागि उहाँ ठिक छ। त्यही
अबको दिन कसरी जान्छ? फेरि मैले गलत प्रश्न गरेँ, तपाईँको दृष्टिकोणमा कसरी जानुपर्छ?
कसरी जानुपर्छ भने मैले भने ढिलोमा भोलि सकिन्छ भने 12 बजेभित्र नयाँ सरकार गठन हुन पर्यो, चाहे 3 जनाको किन होस्, फरक पर्दैन। एकजना प्रधानमन्त्री अथवा चाहिँ नि के जे नाम दिउँ होइन, अब सरकार प्रमुख, अब एक दुईजना अरू, अनि अरू मान्छे दुई दिनपछि थप्ने गरेर गरे पनि हुन्छ। गठन हुन पर्यो। सेनाले झ्याप्प त्यसलाई चाहिँ नि जे जता पनि हल्लिन नपाउने किसिमबाट समर्थन गर्नु पर्यो र एजेन्डा चाहिँ नि प्रष्ट चाहिँ नि एजेन्डाले राखेर 12 बजे लियो भनेदेखि 1 बजेदेखि काम सुरु गर्नु पर्यो। ढिलो गर्ने उसलाई पनि फेरि सहुलियत छैन। अनि काम गर्ने तरिका छिप्पिएका कर्मचारी छन्, सबै चाहिँ नि मन्त्रालयहरू अब सुचारू रूपले चल्न पर्यो, निर्धक्क चल्न पर्यो। एक दिन लिएर ब्रिफिङ गर्ने हो उहाँले, भोलि गरेपछि भोलि दिउँसोतिर लिएर ब्रिफिङ गरिदिने हो। ल चलाउनुहोस्, स्थायी सरकार तपाईँहरू हो, चलाउने जिम्मा तपाईँको। तल माथि भयो भने नो ओभर स्पिड, तपाईँहरू सब हाई जम्पमा जाने हो, थर्काइदिने नै हो। त्यहाँ फर्ती हामी नभए कसो चल्छ भने हामी देखाउन नि कसो चल्छ, नभए साले रिटायर मान्छे ल्याएर चलाउन नि गाह्रो छैन, न्यु खोज्ने त ठेगाना लाउनु जान्नु पऱ्यो। त्यही कारण यिनीहरूलाई चाहिँ नि प्रष्ट म्यान्डेट दिनु पऱ्यो। यिनीहरू एकदम च्याम्पियन छन्, यो कर्मचारीहरू यति घुमाउन सक्छन्, तर काम नगऱ्यो भने त्यसलाई घुमाइदिनुपर्छ, त्यति चाहिँ म्यान्डेट दिने हो। जब चाहिँ नि हाम्रो ब्युरोक्रेसी चल्न थालेपछि मान्छेको सेवा सुविधा भइहाल्छ। अनि यसले चाहिँ नि गर्ने निर्मम ढङ्गबाट। अब न्यायालयको कुरा आउँदाखेरि न्यायालयमा चाहिँ नि एकचोटि राम्रोसँग उहाँहरूसँग पनि उहाँले ठुल्ठुलो हत्कण्डा लगाउनु होला न्याय सहायको कुरा, तर अहिले चाहिँ नि सङ्क्रमणकालीन कुरा हो, सङ्क्रमणकालीन न्यायालय गर्ने हो। अब उहाँहरूले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, यो म्यान्डेट क्लियर नगर्नुन्जेलसम्म र चाहिँ नि जुन जे जे गर्नुपर्ने उहाँको भतिजा पर्ला कि काका पर्ला मतलब छैन, नभए थोरै मान्छे राखेर अहिले सञ्चालन गर्नुपर्छ। न्यायालय पनि फेरि उहाँहरू हामी जस्तो को छ र भन्न थाल्यो भने त्यो पनि उहाँलाई छुट दिन मिल्दैन। पछि राम्रो सरकार आएपछि तपाईँहरू गर्नुहोस् न, के फरक परेर। अनि चुनाव चाहिँ नि जति सके चाँडै 6 महिनाभन्दा पर जानु भएन।
हाम्रो त मौसमले नै कार्तिक र मङ्सिर बाहेक गर्न मिल्दैन, कार्तिक भ्याइँदैन, मङ्सिरमा गर्नु पर्यो गर्दा।
किनभने यो अहिले जम्मै कुरा सक्छु भन्यो भने कहिले पनि देशको काम कहिले पनि सकिँदैन, घर बनाउने काम नसके जस्तै। त्यहाँदेखि दिएको म्यान्डेट मात्रै क्लियर गर्ने, त्यति बिचमा क्लियर गरेर कारबाही गरेर झ्याल्कन हाल्ने मान्छे झ्याल्कन हाल्नु पऱ्यो, ल्याउनु पर्ने सम्पत्ति ल्याउनु पऱ्यो र क्लियर भएपछि ओके तपाईँ 12 वर्ष बस्ने र तपाईँको लागि खुराकीलाई चाहिँ तपाईँको यति करोड रुपियाँ घरमा छँदैछ, नो प्रब्लम तपाईँको फ्यामिलीको लागि, अब तपाईँहरू बस्नुहोस् भनेर चाहिँ राखेर ससम्मान ऐसँग राखिदिने र चाहिँ नि त्यो चाहिँ नि यति म्यान्डेट हो यसको काम। त्यति गरेपछि अनि शान्ति सुव्यवस्था त अब बिस्तारै कायम भइहाल्छ। र यो जुन हामीले जुन जेनजी भन्छौँ उनीहरूको जेन्युन अरू पनि केही छ भने त्यसलाई सम्बोधन गरिदिनुपर्छ। अब यसरी धेरै कुरा गर्न खोज्ने पनि मिल्दैन, धेरै कुरामा अल्मलिने पनि मिल्दैन। स्ट्रेट थोरै चिजमा
हामी भदौको पनि अब
सकिन लाग्यो नि।
होइन, त्यसले गर्दाखेरि अब असोज, अब दसैँ तिहार,
हजुर होइन, दसैँ तिहार त भइरहन्छ, त्यो दसैँ तिहारले हामीलाई रोकिनु पर्दैन।
मङ्सिर कति व्यवहारिक हो कि मङ्सिर कि चैत?
असोज कार्तिक मङ्सिर पुस
पुस माघ फागुनमा त मौसमले नै मिल्दैन नेपालमा।
होइन, सकेसम्म 6 महिनाभित्र मैले भने नि, अब ढिलोमा चैत्र पुगेपछि 6 महिना काट्छ, गाह्रो हुन्छ। त्यो यो पनि धेरै लतार्नु हुँदैन यो चिजलाई। चुनाव गरेर नबुझायो भने यसलाई यति भालु कम्फर्ट हुन्छ नि, यति देशमा थाम्नुपर्ने चिज हुन्छ, यसले थाम्नै सक्दैन भोलि गएर के के निस्किन्छ के के निस्किन्छ। त्यसले गर्दाखेरि यो चिज चाहिँ नि
अहिले पो दल त्यसका नेता रक्षात्मक छन्, चुप लाग्छन्।
हो त
अब 2-3 महिना पछाडि को रक्षात्मक हुन्छ?
होइन।
अब ती त प्रतिपक्ष हुन्छन्।
चुनाव गर्ने भनेपछि त यिनीहरू निस्किन्छन् नि त, त्यो त छोड्नै पर्छ, आउनै पर्यो।
अनि त्यो त चुनावमा आउनै, त्यो त आउनै पर्यो चुनावमा त।
त्यसले गर्दा निस्किन्छन्। तर के भने
फेरि दलको विकल्प त कहिल्यै सोचेकै होइन। दलको विकल्प दल दलै हो, तर राम्रा मान्छे आउन्।
हुँदै होइन। अब त्यो राम्रो मान्छे को आउँछ नि, अब भोट हाल्ने मान्छेले गर्नु, त्यो पनि फेरि हामीले चाहेर हुने कुरा। मैले चुनाव गरेर अब आउने सरकार गठन गरेर बुझाइदिनु पऱ्यो यसले 6 महिनाभित्र। त्यति चाहिँ नि हामी क्लियर कट यति दिमागमा लिएर हामीले काम गऱ्यौँ भनेदेखि मेरो हिसाबमा समस्या चाहिँ छैन, हुनु हुँदैन।
आउने दिन कसरी अगाडि बढ्छ?
सकिन्छ।
आशावादी हुनुहुन्छ कि हुनुहुन्न? किनभने यो यस्तो गहिरो सङ्क्रमण छ कि अन्धकार जस्तो पनि देखिन्छ, शून्य जस्तो पनि देखिन्छ।
म त अहिले जति कुरा गरेँ नि हामीले यो हिसाबमा अगाडि बढ्ने हो भने सकिन्छ र म त एकदम आशावादी छु। गर्न नसकिने भने देख्दै देख्दिनँ मैले, सकिन्छ, यसमा नसकिने कुरा छैन। अब गर्ने चिजलाई चाहिँ नि अब अहिले तुरन्त आइदिने, पर्सि चाहिँ नि दसैँको पेसी खानिदिनुपर्छ, समस्या सुरु भइसक्यो नि। अब अल्मलिने त हामीले फुर्सद छैन नि, किनकि अब दसैँको पेसी खानु पऱ्यो, तलब खानिदिनु पऱ्यो, त्यो कारण छिपेको चाहिँ अर्थमन्त्री ल्याउनु पऱ्यो भने त्यस कारणले हो। नभएदेखि अहिले कर्मचारीबाट चलाउँदा पनि हुन्छ। कर्मचारी धेरै राम्रा छन्। हाम्रा चाहिँ नि जुन सरकारी संयन्त्र धेरै राम्रा नै छन्, बिगारेको यो दलीय हस्तक्षेप र दलीय उसले गर्दाखेरि हो। हाम्रा पुलिस एकदम राम्रा छन्, एकदमै राम्रो प्रोफेसनल छन् हाम्रो पुलिसहरू, सशस्त्र भनौँ, नेपाल प्रहरी भनौँ, राहबीकै कुरा गरौँ, एकदम राम्रा छन्। तर कामै गर्न नदिएर बिगारिदियो भने त यिनीहरूलाई। अब यिनीहरूलाई पनि हौसला बढाएर आफ्नो पेसामा चाहिँ नि यिनीहरूलाई बढी चाहिँ नि स्वतन्त्र भनेमा आफ्नो पेसा राम्रोसँग गर भनेर उनीहरूलाई पनि छोड्न पर्यो। कर्मचारीले राम्रैसँग चलाउँछन् मन्त्रालय, यो मन्त्रीको छायाबाट बाहिर भएपछि यिनीहरूले राम्रोसँग चलाउँछन्, म्यान्डेट दिएपछि समस्या नहोला टिकाजी।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
परिवर्तित परिस्थितिलाई सङ्लो बनाउन र एक प्रकारले दिशानिर्देश गर्नका लागि पनि आज सेनाको दृष्टिकोणबाट, सामरिक दृष्टिकोणबाट छलफल गऱ्यौँ। भोलि न्यायिक दृष्टिकोणबाट, संवैधानिक दृष्टिकोणबाट छलफल गर्छौँ। पर्सि अन्तर्राष्ट्रिय भूराजनीतिको दृष्टिकोणबाट छलफल गर्छौँ। त्यति बेरसम्ममा त सरकार गठन भइसक्छ र त्यो प्रक्रिया अनुसारका कम्तीमा एक साता हरेक दिन हामी यसरी नै संवादमा आउँछौँ। एकलापको श्रृङ्खला त छँदैछ, किनभने अहिले र जहिले पनि आफूले आफ्नो ठाउँमा जे गरिन्छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। म सञ्चारकर्मी हो भने मैले राजनीति गर्ने पनि होइन र मैले अर्कातिर अरू टिप्पणी गर्ने पनि होइन। संवेदनशील अवस्थामा आफ्नो आफ्नो पेसामा भएका मान्छेले झन् जिम्मेवार हुनुपर्छ। कतिपयले त हौस्याउँछन् पनि अनौपचारिक रूपमा, अब तपाईँ सञ्चार मन्त्री बन्नुपर्छ, प्रवक्ता बन्नुपर्छ, तपाईँले त बडा पुट दिइरहनु भएको छ, यस्ता प्रस्ताव आउँछन्, आउन्, स्वागत छ। तर म मेरो पेसा भन्दा तलमाथि कहिले पनि छैन, रहन्न, त्योभन्दा बाहिर मलाई आउँदा पनि आउँदैन। यहीँ बसेर मैले सबभन्दा बढी जवाबदेही बनाउने हो। त्यही बनाउने यात्रालाई जब सकस सङ्कट र संवेदनशीलता आउँछ त्यति बेला आफ्नो धर्मप्रति झन् दृढ होइन्छ। त्यही दृढताको सुरुवात। हामीसँग हुनुहुन्थ्यो अवकाश प्राप्त सहायक रथी डाक्टर केशर बहादुर भण्डारी। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।